यो हलवालाहरूले, दाइ सञ्चालकहरूले भोलिदेखि मेरो फिल्मै हटाइदियो भने ठिकै छ, केही छैन। तर जे उहाँहरूले गर्नुभयो समाजले हेर्छ, मैले जसलाई प्रदर्शन गराउँछु उहाँहरूले हेर्नुहुनेछ। यो एकदमै अन्याय भएको छ। एक एकवटा सो हेपेर दिने, हामीले समाजको लागि काम गरेका थियौँ। एक हप्ता अगाडिदेखि हामीले एक हप्ता के कार्तिक 21 गते हाम्रो फिल्म आउँदैछ भनेर हामीले सबैभन्दा पहिला रिलिज डेट घोषणा गरेको, कुनै फिल्म आउँदै छैन भनेर होइन। तर आउनुभयो, को आउनुभयो, कसरी आउनुभयो, ठिकै छ, धनै ठुलो रहेछ भने हामी मन ठुलो पारेर तपाईँहरूको धनलाई जितेरै छाड्छौँ, हेर्दै गर्नु, जितेरै छाड्छौँ, तपाईँहरूको धनलाई जितेरै छाड्छौँ। हेर्नुहोस् त, एक एकवटा हल सोधिदिनुहोस् अथवा भोलिदेखि बन्दै गरिदिनुहोस् मेरो फिल्मलाई। मैले जे रियाक्सन पाउनुपर्ने थियो, जे फिल पाउँछु होला जस्तो लागेको थियो, पाएँ। अब मलाई डर छैन। तपाईँहरूको धनभन्दा मन ठुलो हुन्छ, जहिले पनि हुन्छ। सबैको एन्सर पर्दामा पनि छ। यो गरेरै छाड्छु, तपाईँहरूको धनलाई च्यालेन्ज छ। डिलिट गर्नुहोस्, भोलिदेखि हलबाट हटाउनुहोस्, जेसुकै गर्नुहोस्। तपाईँहरूले गरेको यो जुन गर्नुभयो नि, तपाईँहरूले कसले गर्नुभएको छ नाम पनि थाहा छ, कसले हलमा फोन गरेर त्यसलाई 3टा सो दिनेसम्म भन्ने मान्छेहरू पनि छ, कल रेकर्ड पनि छ। मैले अहिले भन्ने हो भने हामीलाई माया गर्ने मान्छेहरूले तपाईँहरूको ठाउँको होइन, ठिकै छ, केही छैन, राम्रो भइरहेको छ।